नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो कृष्ण भट्टराई हो।
कृष्ण भट्टराई सर। आज कहाँबाट आउनुभयो यहाँ?
हामी दमक झापाबाट यो लाइफलाइन कलेज बाट चाहिँ हामी बोटानिकल टुरमा चाहिँ आएका हौँ।
हजुर हजुर, धरानको आज यो श्रमसस्कृती पार्कमा घुम्नको लागि, यो टुरको लागि आउनु भएको छ।
हजुर।
खास के उद्देश्यले आउनु भएको छ यहाँ?
खासमा चाहिँ यो लाइफलाइन अस्पतालमा पढ्ने विद्यार्थीहरूले यो बोटनी विषयमा चाहिँ एउटा बोटानिकल टुरको मा जानुपर्छ, जसमा चाहिँ बोटानिकल टुरमा चाहिँ जङ्गलमा गएर प्लान्टहरूको स्याम्पल कलेक्सन गर्ने, प्लान्टहरूको बारेमा चिन्ने।
हजुर हजुर,
उनीहरूले चाहिँ कक्षामा थ्योरिटिकल मात्रै पढेको हुन्छ होइन, अनि जङ्गलमा गएर चाहिँ त्यही प्लान्टलाई हेर्ने, कस्तो हुन्छ त्यसको स्वरूप, त्यसको प्रक्रिया, स्ट्रक्चर, प्रक्रिया कसरी हुन्छ, कसरी बढ्छ, कसरी त्यसले चाहिँ सस्टेन गर्छ भनेर चाहिँ त्यो कुरा पढ्नुपर्छ उनीहरूले होइन।
रिसर्च गर्नको लागि।
अनि थ्योरिटिकल क्लासमा भयो, यो चाहिँ प्र्याक्टिकलको रूपमा चाहिँ बोटानिकल टुर मार्फत हामी जङ्गलमा ल्याउँछ र स्याम्पल कलेक्सन गर्दै उनीहरूलाई विद्यार्थीलाई सिकाउँछ।
भनेपछि आज क्लासमै हुनुहुन्छ।
हजुर, हाम्रो यो क्लास है, विद्यार्थीहरूसहित क्लासमा हो।
हजुर, आज धरानको यो श्रमसस्कृती पार्कमा जहाँ चाहिँ ऐतिहासिक रूपमा रोपिएका बोट बिरुवाहरूको जुन आसपासमा छौँ, आज त्यो कुराहरू जो चाहिँ तपाईँको जुन उद्देश्यले आउनु भएको छ त्यो काम भयो कि भएन यहाँ?
हजुर भयो, हामीले धेरै प्लान्टहरू हेऱ्यौँ, नानीहरूले पनि, विद्यार्थीहरू भाइ बहिनीहरूले पनि हेरे प्लान्टहरूको बारेमा।
हजुर
हुन त कतिपय अवस्था त हामीले देखेकै छौँ होइन, नेपाल आफैमा यसरी विभिन्न जैविक विविधता भएको देश हो होइन। नानी फेरि धेरै नानीहरू पहाडबाट आएका छन्, मधेसमा भन्दा बरु पहाडमा धेरै वनस्पतिहरू फरक फरक किसिमका छन्, उनीहरूले देखेका छन्।
हजुर
तर त्यही कुरा क्लासमा पढ्दा र अनि फेरि त्यही कुरालाई चाहिँ यता एउटा प्र्याक्टिकल क्षेत्रमा चाहिँ यसरी जङ्गलमा आएर त्यही गर्दाखेरि उनीहरूको शिक्षा चाहिँ अझै राम्रो हुने हुनाले हामीले यसरी हेरेका हौँ।
हजुर।
यहाँ हेऱ्यौँ, नानीहरूले हेरे, सबै घुमेरी राम्ररी खुसी मानेका छन्।
माथि यसको जुन यो विभिन्न एरियाहरू छ, विभिन्न क्षेत्रहरू तोकिएको छ, सबै क्षेत्र घुम्नुभयो माथि माथि यो त?
हामी भर्खर आइपुगेका छौँ होइन, हामीले तल त्यो तराराको जङ्गलबाट सुरु गरेका छौँ, अनि त्यहाँका स्याम्पल कलेक्सन गर्दै गर्दै यहाँसम्म आइपुग्यो।
ए ए ए
अब फेरि हामी माथि पनि जान्छौँ र माथि गएर हेर्छौँ र सबै कुरा अवलोकन गर्छौँ।
ए यहाँको चाहिँ पुरा अवलोकन गर्नुभएको छैन यहाँको?
गरिसकेका छौँ, भर्खर आइपुगेका हौँ।
ए भर्खर आइपुग्नु भएको छ। ए यहाँको जुन वृक्षारोपणको कामहरू चाहिँ अब फेरि सुरु हुन आँटेको छ, अब केही समयपछि सुरु हुन्छ, जहाँ चाहिँ हाम्रो यहाँको स्थानीय सरकार प्रमुखले चाहिँ यो जम्मा चाहिँ उहाँले चाहिँ एक वर्षमा चाहिँ 25 लाख बिरुवा रोप्ने उहाँको जुन अभियान छ, जहाँ चाहिँ विभिन्न प्रकारका विभिन्न प्रजातिका बिरुवाहरू पनि रोपिएका छन्, रोप्ने क्रम पनि अब सुरु हुन आँटेको छ।
हजुर, आउनु भर्खर। हजुर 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 हजुर
हजुरको पनि यही फिल्ड परेको हिसाबले चाहिँ अब पक्कै पनि यहाँ रिसर्च गर्नुहुन्छ होला।
हजुर।
र धरानको बारे चाहिँ दमकबाट खास के कुरा चाहिँ सुन्नुभयो र यही ठाउँमा चाहिँ यहाँको रिसर्चको लागि चाहिँ आउनुपर्ने खास कारण के त्यस्तो छ यहाँ?
होइन, हामीले पोहोरै सुने हौँ, जस्तो यो वृक्षारोपण दमकबाट पनि थुप्रो आउनुभयो नि यो होइन, यहाँको यो निर्माण गर्नको लागि उहाँले जुन आह्वान गर्नुभयो मेयरले होइन, वृक्षारोपणमा पनि हजुर श्रमदानमा पनि दमकबाट थुप्रो आउनु भएको छ।
हजुर हजुर, थुप्रो आउनुभएको छ। वृक्षारोपणमा पनि हजुर आउनु भएको छ, श्रमदानमा पनि आउनु भएको छ। हजुर हजुर हजुर
त्यो एकदम हामी परिचित छौँ, अपरिचित होइन। उहाँले जुन अभियान थाल्नुभयो, जनस्तरलाई चाहिँ मोटिभेट गर्ने जुन अभियान त्यो अत्यन्त राम्रो छ होइन।
हजुर
अब सबै कुरा मान्छेका सबै कुरा ठिक त हुँदैन, तर उहाँले जुन यो सुरुवात गर्नुभएको छ, एउटा जनतालाई परिचालन गर्ने जुन अभियान गर्नुभएको छ त्यो एकदम राम्रो छ।
हो,
त्यो सबैले त्यसो गर्नुपर्छ। त्यसो भने हेर्नु त स्थानीय यो राम्रो पार्क कति राम्रो भयो नि होइन।
हजुर हजुर,
स्वाभाविक रूपले कुनै ठाउँको विकास गर्नको लागि त्यही मान्छेलाई चाहिँ परिचालन गर्नुपर्छ क्या। त्यही ठाउँको मान्छे जागरुक भयो, त्यही ठाउँको मान्छे सचेत भयो भने मात्रै आफ्नो ठाउँ बनाउन सक्छ।
पर्छ, हजुर
बाहिरकोले आएर गर्दैन। उहाँले पो बाहिरकालाई आह्वान गर्नुभयो, लु जाउँ न त भएर बाहिर हामी दमकका पनि मान्छेहरू आएर हामी यहाँ श्रमदान ढुङ्गै बोकेको हो नि त्यहाँ त होइन, बाहिरबाट नै आएर उहाँको पर्सनालिटीको कारणले गर्दा हो।
हजुर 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 हजुर, एकदम।
तर हरेक ठाउँको विकास गर्ने भने त्यही ठाउँको मान्छे जागरुक हुनुपर्छ क्या पहिला, सचेत त्यही ठाउँको मान्छे भयो भने मात्रै त्यो ठाउँको विकास निर्माणहरू हुन्छ, नत्र हुन सक्दैन। त्यसैले तपाईँहरूले जुन धरानवासीहरूले जुन किसिमको अभियान गर्नुभएको छ अत्यन्त राम्रो छ। वृक्षारोपण गर्ने कुरा अत्यन्त राम्रो कुरा हो, आफैमा राम्रो कुरा हो होइन। त्यसैले गत वर्ष पनि दमकबाट पनि थुप्रो आउनु भएको थियो।
हजुर, थुप्रो आउनु भएको छ। हजुर
अहिले आह्वान गर्यो भने फेरि अहिले पनि हामी पनि आउँछौँ।
हजुर।
एकदमै हामीलाई एकदम खुसी लागेको छ।
अब यहाँको पनि पक्कै पनि यही क्षेत्र र यही विषय भएको हिसाबले खास बोट बिरुवा, रुख बिरुवा जो चाहिँ वृक्षारोपणको महत्त्व चाहिँ कसरी बुझाउनुहुन्छ?
वृक्षारोपण त एकदमै होइन, यो त कमन कुरा हो नि। अब त वातावरण प्रदूषणलाई न्यूनीकरण गर्ने हो भने वृक्षारोपण चाहिन्छ, बाढी पहिरो न्यूनीकरण गर्न वृक्षारोपणै चाहिन्छ होइन।
हजुर
आज ओजोन लेयर घट्दैछ भनेर चाहिँ वातावरणविदहरू चिन्तित छन्।
अब यही वृक्षारोपणको अभावकै कारणले गर्दाखेरि ओजोन लेयर चाहिँ घट्दै जाँदाखेरि विभिन्न किसिमका दैविक विपत्तिहरू आउने नै त्यहीँबाट हो। त्यसैले जति बढी वृक्षारोपण हामी गर्दै जान्छौँ होइन, भूक्षय हुने कुराहरू रोकिन्छ। त्यसले गर्दाखेरि बाढी पहिरो जाने कुरा रोकिन्छ, किनभने प्लान्टले परेको पानी सोसिदिन्छ नि त।
हो।
प्लान्टले परेको पानी धेरै सोचिदिएपछि त बाढी भएर बग्न पाउँदैन, अन्त बाढी आउने कुरा भएन। त्यसैले बाढी कसरी आउँछ त भन्दाखेरि त्यो परेको पानीलाई सोचिदिने प्लान्ट नै छैन, सकियो अब होइन। अनि सबै बगेको पानी बगेरै जाने त हो। त्यसैले पहाडमा पानी पर्छ, तराईमा क्षति गर्छ बढी, के अरे पानीको फ्लो बढेर के अरे बढी बाढी चाहिँ तराईमा हुन्छ। यस कारणले गर्दाखेरि जति बढी प्लान्ट बिरुवाहरू रोप्यो त्यति बढी यस्ता किसिमका दैविक विपत्तिहरू, भूक्षयको कुरा, अतिवृष्टिको कुरा, अनावृष्टिको कुरा होइन, यस प्रकारका सबै कुरा, वातावरण प्रदूषणको कुरा, सबै कुराहरूलाई न्यूनीकरण गर्ने एउटै मात्रै उपाय वृक्षारोपण मात्रै हो क्या, अरू केही पनि छैन। कसैले केही गर्न सक्दैन। जसले वृक्षारोपण गर्यो त्यो ठाउँमा चाहिँ वातावरण स्वच्छ हुन्छ। त्यस कारणले गर्दाखेरि वृक्षारोपण जुन अभियान छ त्यो एकदमै प्रशंसायोग्य छ, एकदम मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ यसलाई।
अब वातावरणीय हिसाबले दमक र धरानको बिचमा के फरक पाउनु भएको छ अहिले?
है धरान कति राम्रो छ, राम्रो छैन हुन त म आफू दमकमा बस्छु होइन, धरान त्यसै सुन्दर।
हजुर हजुर।
पहिलो कुरो त पहाड आफैमा सुन्दर ठाउँ हो होइन, पहाडी जुन भौगोलिक बनावट छ नि त्यो आफैमा सुन्दर हो एउटा कुरा।
हजुर।
दोस्रो कुरा अब हेर्नु त्यहाँ कति शीतल छ, अहिले दमकमा कति गर्मी छ, यहाँ कति शीतल छ, आनन्द छ यहाँ होइन। यहाँ फेरि पहाडी, यो चाहिँ फेरि पहाडको काख भएको हुनाले पहाडको कुरा र मधेसको कुरा दुइटै कुरा यहाँ प्राप्त छ क्या, दुइटै कुराहरू यहाँ पाइन्छ। त्यस कारणले गर्दाखेरि धरान त धेरै राम्रो हो नि, त्यसैले एकदम राम्रो छ धरान, आफैमा सुन्दर छ।
हजुर।
अझ तपाईँहरूले सुन्दर बनाउन खोज्दै हुनुहुन्छ, यही नै अझै राम्रो कुरा हो।
अब एउटा ऐतिहासिक रूपमा नेपालको इतिहासमा सरकारी तौरबाट स्थानीय सरकारको नेतृत्वमा जुन चालिएको श्रम अभियान छ र जहाँ कि एउटा यहाँ चाहिँ शैक्षिक क्षेत्रसँग आबद्ध भएको हिसाब व्यक्ति भएको हिसाबले हाम्रो धरानका स्थानीय सरकार प्रमुखले हरेक आइतबारले चाहिँ श्रमबारको रूपमा चाहिँ श्रम जनचेतना बारको रूपमा चाहिँ प्रत्येक स्कुल कलेजहरूमा उहाँको अभियान श्रमबारे अभियान चाहिँ उहाँले चलाइरहनु भएको छ। श्रमको जुन एउटा शिक्षा चलाइरहनु भएको छ।
हजुर,
यहाँको विचारमा देश विकास गर्नको लागि खासमा चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ, जो चाहिँ श्रमको महत्त्व कतिको रहन्छ यहाँको विचारमा?
अब श्रमको महत्त्व त छ नि एकदमै, श्रम नै हो नि सबभन्दा ठुलो कुरा हेर्नु त। उदाहरणमा यहीँ हाम्रो छिमेकी देश चिनलाई ल्याउँ न, चिनलाई हेर्नु न, आज संसारको लगभग जति संसारका जे जति उत्पादन हुन्छ नि 50% लगभग त चिनमा मात्रै उत्पादन हुन्छ क्या।
हो।
त्यहाँका मान्छेले श्रम नगर्ने भने के हुन्छ एउटा कुरा। अर्को कुरा, चिनले 2 सन्तानको मात्रै नीति ल्याएको थियो, अहिले 3 सन्तान बनायो। कारण के त भन्दाखेरि वृद्ध जेनेरेसन वृद्ध भइसक्यो, अब परिवार नियोजनको कारणले गर्दा नयाँ जेनेरेसन आएन, अनि जनशक्ति अभाव भएको कारणले चिन जस्तो देश जुन चाहिँ 1 अरब 40 करोड जनसङ्ख्या भएको देशमा पनि श्रम गर्ने जनसङ्ख्या नभएर अहिले 3 सन्तानको नीति चाहिँ चिनले अवलम्बन गर्छ। भनेपछि यो के का लागि त भन्दाखेरि श्रम गरेर चाहिँ उत्पादन गर्नु नगरी त देश विकास कसरी हुन्छ र? भाषण गरेर देश विकास हुन्छ र? हुँदैन नि। उत्पादन गर्नु छ, उत्पादनमूलक काममा लगाउनुपर्छ जनशक्तिलाई। त्यसैले जुन किसिमको अभियान अहिले बालबालिकाले साँच्चै भने कुनै पनि बालबालिकाले काम गर्दैन अहिले, तर काम गर्नुपर्छ भन्ने चेतना चाहिँ कहाँबाट दिने त?
गर्दैन।
जुन कुरा यो श्रमबार भनेर सुरु गर्नुभयो त्यो एकदमै राम्रो छ, एकदम राम्रो, ताकि उनले श्रम गर्नुपर्छ है बाँच्नका लागि, श्रम नगरी हुँदैन भन्ने कुरा त कमसेकम स्कुल लेभलबाट सिक्यो भने त पछाडि उनीहरूको जीवन सहज पनि हुन्छ क्या। नभए एकैचोटि पछाडि आमाबाबुको पुलपुलिएर हुर्केका हुन्छन्, एकैचोटि आफूले आफ्नो जीवन आफूले पाल्नुपर्ने अवस्था हुँदा श्रम गर्नु पर्यो, त्यतिखेर उनीहरूलाई गाह्रो हुन्छ नि। त्यतिखेर अहिलेदेखि नै श्रम गर्ने बानी भयो भने त पछि सहज हुन्छ। त्यसैले जुन किसिमको अभ्यास हो यो, त्यो पनि एकदम अभ्यास हो। यो श्रम अभ्यासलाई जुन उहाँले हर्कजीले लगाउनुपर्छ यो एकदमै राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। म एकदम यसलाई प्रशंसा गर्छु।
अब श्रमकै बारे कुरा गर्दाखेरि चाहिँ हाम्रो हार दैनिक जसो एयरपोर्टमा भेटिन्छ, जो चाहिँ श्रमको लागि वैदेशिक रोजगारमा श्रम गर्नको लागि भनेर अर्काको देश निर्माण गर्नको लागि भनेर जनशक्तिहरू बाहिरिरहेको अवस्थामा यो श्रम शिक्षाले हाम्रै देशमा केही गरौँ भन्ने भावना त पक्कै पनि केही हुन्छ होला। तर ती कुराहरूलाई हेर्दाखेरि अहिलेको हाम्रो यति धेरै मेन पावरहरू स्वदेशमै बेरोजगारी छन्।
हजुर हजुर
अब यिनीहरूलाई रोजगारमा ल्याउनको लागि देश निर्माणमा देश विकासमा निर्माणमा गर्नको लागि चाहिँ राज्यको तर्फबाट के भूमिका चाहिँ हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो। अब राज्यकै सबभन्दा महत्त्वपूर्ण भूमिका राज्यकै पहिलो कुरा कुन क्षेत्र सम्भावनाको क्षेत्रलाई पहिचान गर्नुभयो। अहिलेसम्म जसले देश चलाइरहनु भएको छ नि राजनीतिक नेतृत्वहरूले, कुन क्षेत्र सम्भावना छ त्यो पनि त्यसको कुनै कुनै लेखाजोखा छैन क्या। त्यस कारणले गर्दाखेरि पहिला कुरा चाहिँ यहीँको जनशक्तिलाई यहीँ रोजगारमूलक बनाउनको लागि के कुरालाई चाहिँ पहिलो फोकस गर्ने त भन्ने कुरा चाहिँ पहिले पहिचान गर्नु पर्यो। जस्तो हामीले कमसेकम अहिले हामी कृषि प्रधान देश भन्छौँ, भारतबाट कति अन्न आयात हुँदो रहेछ, कमसेकम यहाँको कृषि उत्पादनले चाहिँ यहीँ बाँच्न सक्ने सम्म बन्न सकेका हामी छैनौँ, आत्मनिर्भर छैन। किनभने मल पाइँदैन, बिउ पाइँदैन, पाए पनि महँगो हुन्छ, समयमा पाइँदैन, अनि बिउ उत्पादनमूलक पाइँदैन होइन, हाम्रो बिउ उत्पादन प्रशोधन गर्ने त्यस्तो राम्रो किसिमको त्यो पनि छैन। त्यस कारणले गर्दा सबै परनिर्भर बन्नु भयो परेपछि त अनि के गर्ने त भन्दाखेरि बाहिर जाने नै हो कि बाँच्नु मर्ता त क्या नै गर्दा भने यसरी एउटा हिन्दीमा भन्छ, के गर्ने त भन्नु त। त्यस कारणले गर्दाखेरि एकदम नराम्रो कुरा त हो, दुःख त लाग्छ, तर पनि अब बाँच्नका लागि त केही त गर्नु पऱ्यो, यहाँ गर्ने केही पनि छैन। त्यस कारणले गर्दा यो श्रम गर्ने शक्ति पलायन भएको कारण त्यो हो। तर अब नेतृत्ववर्गले चाहिँ के कुरामा लगानी गर्दा चाहिँ यहाँ यो ठाउँलाई चाहिँ एउटा रोजगारमूलक बनाउन सकिन्छ भनेर अध्ययन गर्नुपर्छ। अब मलाई लाग्छ पर्यटन नै हो नेपालको जुन सिङ्गो एउटा देशलाई पर्यटनमूलक बनाउन सकिन्छ क्या होइन। हाम्रो जसको भिरपाखाहरू, चौरी चर्ने खर्कहरू, हिमालहरू, संसारका 14वटा 8000 भन्दा माथिका हिमालहरूमध्ये संसारका 14वटा मध्ये त 8वटा त नेपालमा छन् होइन।
नेपालमा छ।
यी यस किसिमका क्षेत्रहरूलाई चाहिँ राम्ररी परिचालन गर्ने भने त यो एउटा आफै पर्यटन देश बन्छ, देशै पर्यटन बन्छ। स्विजरल्यान्डमा के छ र, त्यहाँ उत्पादन हुन्छ, धान फल्छ फल्दैन नि, तर हेर्नु त स्विजरल्यान्ड कति माथि पुगेको छ पर्यटनले गर्दा। त्यसैले नेपाललाई पनि एउटा पर्यटनमूलक बनाउनुपर्छ र त्यसअनुसार पर्यटनलाई चाहिँ प्रमुख आधार बनाउने हो भने धेरै जनशक्तिलाई चाहिँ रोजगार दिन सकिन्छ भन्ने मलाई लाग्छ।
सकिन्छ, हजुर।
अहिले मैले सुन्दैछु कोशी प्रदेशमा कोशी प्रदेशले चाहिँ प्रदेशभरिको चाहिँ प्रदेश स्तरीय पर्यटन वर्ष घोषणा गरेको छ अरे। अब पर्यटन वर्ष घोषणा गरेपछि कमसेकम पर्यटन वर्ष घोषणा गर्दा पर्यटकहरू कहाँ जाने त? कोशी प्रदेशमा कहाँ कहाँ त्यस्ता गन्तव्य छन् त्यो कुनै छ यहाँ हामीसँग? तपाईँलाई केही थाहा छ? जस्तो कोशी प्रदेशभरि कुन कुन ठाउँ चाहिँ गन्तव्यमूलक हुन् भन्ने कुरा कुनै त्यसको जानकारी दिने पुस्तक, त्यसको जानकारी दिने पत्रिका कुनै छ त?
थाहा छैन।
केही छैन। अब पर्यटन वर्ष भनेर घोषणा गर्दै सकियो।
छैन त्यस्तो।
यस किसिमको हचतालले होइन।
सक्यो।
पहिलो कुरा पर्यटन भनेको धार्मिक पर्यटन होइन, ऐतिहासिक पर्यटन क्षेत्रहरू छ नि त। जस्तो झापाको कचन कवल नेपालकै सबैभन्दा होचो भूभाग हो क्या, अरू त्यसको बारेमा केही जनता केही थाहा छैन।
कचन सबैभन्दा होचो, हजुर।
कमसेकम त्यस कुराको परिचय दिने कुनै एउटा पत्रिका, कुनै किताबहरू त्यस्तो निकाले त मान्छेले त्यो पढ्थे, त्यहाँ पो रहेछ त भनेर आउँथे, हेर्न जान्थे नि होइन। जस्तो अहिले यही अब जस्तो बुढा सुब्बा भयो, यी क्षेत्रहरू धरानका क्षेत्रहरू, झापामा पनि त्यस किसिमका क्षेत्र छन्, किच्चक भयो पौराणिक क्षेत्र हो होइन, यस किसिमका क्षेत्रहरू छन्। यी क्षेत्रहरूको बारेमा परिचय दिने खालको एउटा परिचय चाहिँ किताब निकालेर त्यसलाई बाँडेर अनि पर्यटन वर्षको आह्वान गरे पो अनि त्यो ठाउँमा मान्छे घुम्न जान्छन्, हेर्न जान्छन्, मान्छेको प्रभाव बढ्न थाल्छ। स्वाभाविकले प्रभाव बढेपछि त मान्छेको व्यापार उन्नति हुन, प्रगति हुन थाल्छ नि त होइन। अनि मान्छेले त्यहीँ नै केही न केही रोजगार गर्ने आफै सोच्छ क्या, यो रोजगार गर भनिरहनु पर्दैन। जब मान्छेको फ्लो हुन्छ नि, अब के गर्ने भनेर उसले आफै सोचेर आफ्नै किसिमको उसले चाहिँ व्यापार व्यवसायका लागि तयारी गर्न सक्छ क्या। तर त्यसको लागि भूमिका त सरकारले निर्वाह गरिदिनु पर्ने हो होइन।
सरकारले निर्वाह गर्ने।
जस्तो विश्वमा छुट्टी नहुने, छुट्टी कम हुने देश चाइना पनि हो, तर चाइनाले समर भ्याकेसनमा हप्ता दिन 15 दिनको छुट्टी दिँदो रहेछ क्या, ताकि मान्छेले एक ठाउँबाट अर्को ठाउँ जाउँ र त्यो पर्यटन चाहिँ राम्ररी प्रवर्धन होस् भनेर। त्यसरी चिनले आन्तरिक पर्यटनलाई बढी फोकस गरिरहेछ। हुन त बाह्य पर्यटनलाई फोकस गरेर चिनले अहिले सबै भिसा निःशुल्क गरिदियो, कुनै पनि देशका मान्छेहरूले भिसा तिर्नु पर्दैन चिन जानको लागि होइन।
पर्दैन।
भनेपछि पर्यटन नै महत्त्वपूर्ण कुरा रहेछ नि त। जबकि उत्पादन पनि चिनले अरू देशको भन्दा धेरै गर्छ, लगभग संसार एकातिर र चिन एकातिर भने चिनको लगभग आधा छ हो हिस्सा होइन उत्पादनमा पनि। त्यसमाथि पनि पर्यटनलाई पनि त्यति जोड दिनु भनेको त पर्यटन एउटा प्रमुख उद्योगको रूपमा त चिनले पनि विकास गरे महसुस गरेको छ होइन। त्यही भएर नि चिन अहिले चाहिँ दोस्रो महाशक्ति होइन, दोस्रो आर्थिक रूपले पनि दोस्रो महाशक्ति भइसकेको छ।
हजुर।
अहिले अब 2035 सम्ममा अमेरिकालाई टप्ने लक्ष्य चाइनाको छ।
टप्ने, हजुर। अर्थतन्त्रमा, हजुर।
यस कारणले गर्दाखेरि पर्यटनलाई कम्ती हामीले केही गर्नै पर्दैन, हाम्रै चाहिँ ठाउँहरूको परिचय मात्रै दिने हो भने पनि हामी जस्तो यो अहिले पार्क बनाउनु भयो, यो पार्क सुनेर आयौँ नि हामी, यो थाहा नभएको भए कसरी हामी आउँथ्यौँ र होइन।
चाइनाको छ। हो। हजुर। हजुर। हजुर, हजुर।
त्यस कारणले गर्दा यसैसँग परिचय दिने कुराहरू चाहिँ पुस्तकमा छापेर गरेर गर्ने हो भने, प्रचार गर्ने हो भने चाहिँ अनि मात्रै मान्छेको फ्लो बढ्छ, पर्यटन अनि मात्रै विकास हुन्छ।
भइदिए अझ। हजुर। अब यहाँले विशेष गरी पर्यटनको कुरा गर्नुभयो। अब यहाँ एउटा शैक्षिक क्षेत्रसँग आबद्ध भएको व्यक्तिको हिसाबले हाम्रो नेपालमा यति धेरै प्राविधिक शिक्षामा जुन चाहिँ आत्मनिर्भर बनेका श्रम शक्ति छ, जनशक्ति छ, तर राज्यले तिनै व्यक्तिहरूलाई, तिनै श्रम शक्तिलाई सदुपयोग गर्न नसकेर विदेशिनु पर्ने अवस्था छ र कतिपय त त्यत्तिकै बेरोजगारी पनि छन्, जस्तो ठुल्ठुलो डक्टरहरू, ठुल्ठुलो इन्जिनियरहरू पनि हाम्रो नेपालमा बेरोजगारी छन् भने अरू क्षेत्रको विद्यार्थीहरू, अरू क्षेत्रका व्यक्तित्वहरू के कस्ता छन् भन्ने त्यतिकै पनि हामी आकलन गर्न सक्छौँ।
हजुर
अबको नेपालमा चाहिँ विशेष गरी चाहिँ जो चाहिँ एउटा विद्यार्थी दक्ष एउटा जनशक्ति उत्पादन गर्नको लागि चाहिँ खासमा चाहिँ शिक्षा नीतिमा सुधार गर्नुपर्छ कि पाठ्यक्रममा सुधार गर्नुपर्छ कि के कुरामा चाहिँ विशेष ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, पाठ्यक्रममा सुधार त गर्नुपर्छ, किनभने पाठ्यक्रमलाई चाहिँ उत्पादकमूलक बनाउनु पर्यो। यो सैद्धान्तिक हो, जस्तो अरू विषय जस्तो अहिले त अब लाइफलाइनले चाहिँ स्वास्थ्य क्षेत्रको जनशक्ति, मध्यम स्तरको जनशक्ति उत्पादन गर्छ, जस्तो एचए उत्पादन गर्छ, नर्स उत्पादन गर्छ, स्टाफ नर्स होइन, त्यसरी रेडियोग्राफर, अहिले फार्मेसी पनि पढाइ हुँदैछ, अप्थाल्मिक पढाइ हुँदैछ, अब अर्को वर्ष चाहिँ फिजियोथेरापीको प्रोग्राम आउँदैछ होइन। यो चाहिँ मध्यम स्तरको जनशक्ति भयो होइन।
हजुर हजुर।
अब हेर्नुहोस् है, मध्यम स्तरको जनशक्ति उसले कुनै ठाउँमा रोजगारी हुनका लागि जान्छ, उसले महिनाको कति पाउँछ त भन्दाखेरि 15,000 16,000 पाउँछ। एउटा इँटा बोक्ने मान्छेले दिनको 1,000 पाउँछ, महिनाको 30,000 पाउँछ।
पाउँछ, 30,000 पाउँछ।
एउटा पढेको मध्यम स्तरीय स्वास्थ्य जनशक्तिले कति तलब खान्छ महिना भन्दा 15,000। अनि त्यो जनशक्ति अनि देशमा बस भन्न मिल्छ?
हो
नैतिक रूपले तपाईँ यो देशमा बसेर गर भन्न मिल्छ? उसको पेट भरिनु पर्दैन, उसले उसको परिवार होला, छोराछोरी 15,000ले उसले परिवार पाल्न सक्छ?
हो हो हो
अनि के गर्नु विदेशमा ल भन्नु त? यो बाध्यता हो। 15,000मा एउटा मध्यम स्तरको जनशक्तिले काम गर्नु परेपछि, जबकि लेबर बोक्ने, भारी बोक्नेले 1,000 दिनको कमाउँछ, महिनाको 30,000 कमाउँछ, प्राविधिकले 15,000 कमाउँछ, अनि उसले विदेशमा गएर के गर्ने ल भन्नु?
प्राविधिक, हजुर। एउटा प्राविधिकले 15,000।
यो समस्या हो। त्यसैले यो समस्यालाई निराकरण गर्नका राज्यले समाधान गर्नुपर्छ। यसलाई चाहिँ सम्पूर्ण नीति चाहिँ राज्यले निर्माण गरेर चाहिँ यो जनशक्तिलाई यहीँ प्रयोग गर्ने। र अब स्वास्थ्य क्षेत्र अहिले अस्तव्यस्त छ हेर्नु न होइन, कति मान्छे बराबर कति डक्टरको एउटा कुनै जुन रेसियो छ त्यो रेसियो मिट गर्छ गर्दैन त?
हो
सबै डक्टर विदेश जाँदैन किन? छैन त, हालत त्यही छ होइन।
हो हजुर।
भाषणले त हुँदैन त, सिद्धान्तका आदर्शका कुरा गरेर पेट भरिन्छ र जिउ ढाकिन्छ र लुगा लाउनु पऱ्यो नि, खाना खानु पऱ्यो नि, खाना खानु त पैसा चाहियो, पैसा कहाँबाट आउँछ त?
हो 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 हो।
त्यसैले आदर्शले मात्रै हुँदैन, यो सबै हामी आदर्शमा बग्यौँ क्या, आदर्शले हुँदैन काम। यथार्थ के हो? यथार्थको त धरातलमा आउनुपर्छ र त्यो जनशक्तिलाई यहीँ स्थापित गर्नका लागि उनीहरूलाई के कस्तो सुविधा दिन सकिन्छ, यथेष्ट सुविधा दिएर यहीँ राख्ने व्यवस्थापन गर्नुपर्छ।
अब जता जुनसुकै क्षेत्र पनि राजनीतिले छोएको नछोएको क्षेत्र कुनै पनि छैन। हर कुराहरू हर तरहबाट राज्य नै यसमा चाहिँ यसको मूल जरा देखिन्छ। अब राज्यले चाहिँ प्राविधिक शिक्षाहरूले जो चाहिँ आफ्नो हैसियत र आफ्नो क्षमता अनुसारको जनशक्तिलाई स्वदेशमै रोजगार उत्पादन गर्ने खालको नीतिहरू ल्याउनु पर्नेमा त्यो खासै देखिँदैन। अब धरानको सन्दर्भमा भन्दाखेरि धरानको स्थानीय सरकार प्रमुखले अहिले लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि दुईटा स्थानीय रूपले चाहिँ उद्योगहरू खोलेको छ, तर यसको पनि मुद्दाहरू अहिले चलिरहेछ होइन, यसको सुनवाई भएको छैन। अब काम गर्ने जो चाहिँ केही भिजन भएको नेताहरूलाई यो राज्यले संरक्षण गर्नुपर्ने हो कि विस्थापित गर्नुपर्ने हो, के लाग्छ यहाँलाई?
होइन त, हरेक राज्यको भनेको, राज्य भनेको अभिभावक हो हेर्नुहोस् होइन, केटाकेटीको लागि बाबुआमा अभिभावक हो, अरू सर्वसाधारण मान्छेको लागि अभिभावक हुने राज्य हो।
हो हो।
राज्यको उपस्थिति भएपछि म अब सुरक्षित भनेर हरेक मान्छेले महसुस गर्नुपर्ने अवस्था आउँछ। अब त्यस्तो भएन भने अब हेर्नु देश यस्तै भयो अब हुन्छ। एउटा कुरा। अर्को कुरा मलाई के लाग्छ भने हामी एउटा सोसल इन्जिनियरिङको चपेटामा परिसकेका छौँ। सोसल इन्जिनियरिङ भनेको कसैले केही अफवाह फैलाउँछ त्यसको पछि लागिहाल्ने क्या, त्यो ठिक हो कि होइन, त्यो कसैले गलत कुरा पो गरेको भनेर लाग्दैन, कसैले एउटा नराम्रो कुरा लाग्दैन त्यसरीमा त्यसलाई यसो भनेर अर्काले त्यसलाई धारे हात लगाउने, त्यसलाई तथानाम गाली गर्ने, तथानाम गाली गर्ने, आफ्नो इन्ट्रेस्टभन्दा फरक हुने बित्तिकै त्यसलाई चाहिँ अथाह गाली गर्ने र सराप्ने, यस किसिमको प्रवृत्ति हामी नेपालीमा धेरै भएको हुनाले हामी आफै पनि अब कमजोर भयौँ क्या। हाम्रो एउटा एक आवाज अब हुन सक्दैन, एक आवाज हुन सक्दैन। रुल डिभाइड एन्ड रुल भन्ने एउटा थ्योरी त प्रयोग भइरहेछ, त्यसरी नै हो नि त सत्ता सञ्चालन गर्ने भने। सत्ताधारीहरूले त जहिले पनि त्यसरी नै सत्ता चलाउने हो नि त। त्यस कारणले गर्दाखेरि यो कुरामा हामी कमजोर छौँ। त्यस कारणले गर्दाखेरि अब यो कुराबाट हामी मुक्त नहुन्जेलसम्म चाहिँ अब यो यस्तै हो, केही हुनेवाला मैले चाहिँ देखाएको छैन। यो अवस्थाबाट सुधार होला, सुधार उन्मुख मैले कुनै पनि त्यस्तो देखाएको छैन।
सबै कुराहरू सामाजिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले सुधार गर्नु पर्ने कुराहरू चाहिँ विशेष गरी हामी चाहिँ सबै कुरा चाहिँ नेताले दोष थुपार्छौँ।
हो।
अब देश विकास नहुनुमा नेताको दोष देख्नुहुन्छ कि जनताको कमी कमजोरी के कुरा चाहिँ देख्नुहुन्छ यहाँको नजरमा?
अब त्यो त हेर्नुहोस्, अब लोकतान्त्रिक देश भएपछि चुनिएर जान्छन् मान्छे होइन। सो मान्छे जनताले चुन्नु पर्यो, चुनेर जाने कुरा हुन्। अनि जो चुनिएर जान्छ तिनीहरूले चलाउने हुन्। अब हेर्नु न, अहिलेसम्म कति 10-15 वर्ष भइसक्यो, स्थायी सरकार अहिलेसम्म छैन होइन।
छैन।
कहिले एउटा कोलिसन बन्छ, कहिले अर्को कोलिसन बन्छ होइन, कहिले एउटाको कानमा एउटा बस्छ, कहिले अर्को अर्काको कानमा बसेर हैकम चलाउँछ। यस किसिमको परिस्थिति पनि एउटा जिम्मेवार छ। एउटा कुरा जनता चाहिँ एकदम ठिक छ, अब त्यो होइन, गलत हो, जनता पनि दोषी छ।
दोषी छ।
एउटा संस्कृतमा उखान छ क्या, यथा राजा तथा प्रजा अरे क्या। प्रजा जस्तो हुन्छ राजा जस्तो, राजा भनेको शासक त्यस्तै हुन्छ, शासक जस्तो हुन्छ प्रजा पनि त्यस्तै हुन्छ अरे।
राजनीति हो, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
म यो एकदम यो उखान मलाई एकदम ठिक लाग्छ। हामी त्यस्तै छौँ होइन। अब जनता पनि दोषी छैन, अब इच्छा शक्ति भएको नेतामा पनि छैन, अलिअलि कमाउने। अब हेर्नु न, ल चुनाव गर्दाखेरि कति खर्च हुन्छ वर्षको, त कहाँबाट असुल्ने भन्ने कुरा चाहिँ सायद मान्छेको सोचाइ त्यस्तो हो।
राजनीतिलाई चाहिँ सेवाको रूपमा होइन, व्यापारको रूपमा।
सेवा भन्नु व्यापार एकदम व्यापार एकदम।
हजुर, व्यापारको रूपमा चाहिँ
वास्तवमा राजनीति त सेवा हो नि होइन, निःशुल्क सेवा हो होइन।
सेवा, हजुर, एकदमै निःशुल्क सेवा, निस्वार्थ सेवा, निःशुल्क सेवा।
तर त्यस्तो छैन। अब हेर्नुहोस् होइन, कहाँबाट कमिसन आउँछ, कुन व्यापारीले कति कमायो, कति मलाई कमिसन दिन्छ, ऊ त्यो बाटो बनायो त्यसको कमिसन मलाई कति आउँछ, ऊ त्यो पुल बनाऊ त्यसको कमिसन चाहिँ मलाई त्यसले कति हो, त्यो हिसाब गरेर नेता बस्न थालेपछि के हुन्छ देश भन्ने क्या। त्यही अवस्था छ अहिले, त्यही अवस्थामा छ।
अब अन्तमा जाँदा जाँदै जो चाहिँ हाम्रो च्यानल मार्फत विश्वभर तपाईँको आवाज अभिव्यक्तिले चाहिँ हेरिरहनु भएको छ, देखिरहनु भएको छ, अब के भन्न चाहनुहुन्छ अन्तमा?
अब हेर्नु न, म एकदम अहिले जनता निराशा छन्। त्यो निराशा जनताको समूहमा म पनि एक हुँ। मैले पनि कुनै त्यस्तो सम्भावना केही देखेको छैन। अब मलाई के लाग्छ भने कुनै न कुनै एउटा दिन त आउला जुन दिनमा चाहिँ कुनै मान्छेहरू, राम्रा मान्छेहरू निर्वाचित भएर जाला, तिनीहरूले आफ्नो भन्दा पनि जनताको बारेमा सोच्छ। यहीँ चिनको उदाहरण दिन्छु म। चिनले शासन सत्ता सञ्चालन गरेको 75 वर्षमा बल्ल 2020मा निरपेक्ष गरिबी निवारण गर्यो। निरपेक्ष गरिबी निवारण गर्नका लागि सी जिनपिङ आउनु पर्यो क्या राष्ट्रपतिमा, किनभने अरू राष्ट्रपति थिएन र चिनमा, तर त्यस्तो अवस्था किन आएन र सी जिनपिङ नै आउनु पर्यो होइन। यस कारणले गर्दाखेरि कुनै न कुनै एउटा मान्छे नेपालमा पनि आउला होइन, एउटा राम्रो जनताप्रति समर्पित, जनताको वास्तविक मर्म बुझेर कसरी जनताको अवस्थालाई माथि उठाउन सकिन्छ भने त्यस्तो कुनै आउला, त्यस्तो कुनै समूह आउला र गर्ला। तर अहिलेसम्म मैले यो जेनेरेसनमा चाहिँ त्यस्तो चाहिँ देख्न सकेको छैन। त्यस कारणले म पनि निराश छु, मलाई पनि कुनै त्यस्तो सम्भावना देखिरहेको छैन।
देख्नु भएको छैन होइन त? अब आशावादी रहौँ होइन?
आशावादी रहौँ, आशा त आशावादी रहौँ, किनभने सधैँभरि समय एकनास रहँदैन, कहीँ न कहीँ न कहीँ कोल्टे चाहिँ फेर्छ क्या, फेर्छ, कोल्टे चाहिँ फेर्छ, तर टाइम चाहिँ कति हो त्यो चाहिँ निश्चित छ।
हो, एक दिनमा एक युग एकचोटि आउँछ पक्कै पनि होइन त?
हजुर, एकदम एकदम एकदम। 75 वर्ष लाग्यो चिनलाई, अब हामी त लगभग 200-250 वर्ष, 300-400 वर्षदेखि नै यस्तै अवस्थामा छौँ, अहिले पनि यस्तै अवस्था छ।
हो,
अब कहिले त्यो दिन आउँछ थाहा छैन, तर आउनु चाहिँ आउला, त्यही आशा गरौँ।
आउला आशा। हस्, धन्यवाद यहाँलाई।
हस् हस्, नमस्कार।
हस्।